एसोसिएसनद्वारा आयोजित यो कार्यक्रम मेरो तालिकामा थिएन, तर म अहिले वार्ड घुम्दै गर्दाखेरि मलाई इन्फर्मेसन आयो तपाईँहरू यहाँ भेला हुनुभएको छ भनेर, र ढिलो भयो, त्यसको लागि म एकदमै क्षमा चाहन्छु। र आज हामीसित हाम्रा केन्द्रीय समितिका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू पनि हुनुहुन्छ। अनि मैले यहाँ देख्दैछु, यहाँ सभासद श्याम भाइ त हुनुहुन्छ नै, तर मैले यहाँ देख्दैछु धेरैजना हाम्रा भूतपूर्व सेनाका वयोवृद्ध सदस्यहरू है, उहाँहरूलाई पनि म माफी चाहन्छु, मैले ढिलो गरेर यहाँ आइपुगेँ र धेरै लामो कुरा त गर्नु छैन। तपाईँहरूको देशप्रतिको जुन एउटा त्याग र बलिदान, त्यसलाई हामीले अब आपूर्ति गर्नुको निम्ति हामीले दिएको कुरो त एकदमै नगण्य भन्छ। त्यो सानो तपाईँहरूको बलिदानलाई हामीले कम्पेन्सेट गर्नुको लागि त यतिको काम गरेर कहिले पनि पुरा हुँदैन। तरै पनि अब तपाईँहरू त्यत्रो वर्ष देशप्रति समर्पित भएर फर्केर आएपछि गाउँमा फेरि हामी जस्तै सामान्य जीवन जिउनुपर्छ। त्यति बेला तपाईँहरूलाई धेरैवटा बुनियादी सुविधा असुविधा हुन्छ। अनि त्यो बुनियादी सुविधा असुविधालाई हेरेर त्यसमा आपूर्ति गर्ने कर्तव्य चाहिँ हाम्रो बनिन्छ। र अहिले तपाईँहरू मलाई लाग्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत बसोबासो गर्ने भूतपूर्व सैनिक, अनि यहाँ मैले धेरैजना दिदीबहिनीहरूलाई पनि देख्दैछु, सायद तपाईँहरू सैनिककै परिवारबाट धर्मपत्नीहरू हुनुहुन्छ होला, कतिजना वोर विडोहरू पनि हुनुहुन्छ होला है। मैले अघि नै भनिहालेँ, तपाईँहरूको जुन किसिमको बलिदान र त्याग त्यसलाई आपूर्ति गर्नु हामी सक्दैनौँ जीवनभर, तर पनि धेर थोर केही न केही त तपाईँहरूलाई हामी पनि गरिदिन सक्छौँ। हुन त तपाईँहरूको केन्द्र सरकारबाट भूतपूर्व सैनिकहरूलाई धेरै चिज दिन्छ वेलफेयर सम्बन्धी, अनि त्यो उनीहरूले दिनु पनि पर्छ, किनभने त्यो उनीहरूको एउटा कर्तव्य हो। तपाईँहरूले यत्रो सेवा गरिसकेपछि। अनि तर सँगैमा तुलनामा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनेको सानो एउटा निकाय हो। अनि त्यो चाहिँ एउटा बुनियादी कुरा गर्नु हो भने एउटा डेभलपमेन्टल एजेन्सी खालि हो। र पनि हामीसित हाम्रा एकजना तपाईँहरूको खरसाङबाट है, मैले भन्दै गर्दै आएको छु, एउटा राजनैतिक इतिहास कायम गरेको छ अनित थापाज्यूले, र तपाईँहरूको छोरा हुनुहुन्छ उहाँ, र तपाईँहरूको दुःख सुख बुझिदिने चाहिँ उहाँ हुनुहुन्छ। र तपाईँहरूले अब उहाँहरूसित भेटिरहनु भएकै रहेछ, मलाई थाहा भएन तपाईँहरूको भवनहरू बनिएको रहेछ। अझै पनि अब हामीले विधानसभा पुग्दाखेरि तपाईँहरूको स्टेट गभर्मेन्टले पनि तपाईँहरूलाई कतिवटा काम, अब सैनिक बोर्ड मलाई लाग्छ स्टेट गभर्मेन्टकै अधीनमा पर्छ, अनि सैनिक बोर्डमा के कसो गर्नुपर्ने हो त्यो काम चाहिँ विधायकलाई भन्नुहोस् तपाईँहरूले। अनि म यहाँबाट विजयी भएपछि मेरो एउटा कार्यालय यहाँ बनाइदिनुहुन्छ अध्यक्षज्यूले। म बस्नु त म दार्जिलिङ बस्छु, तर मेरो अब म विधायक भएपछि मेरो कर्मथलो चाहिँ यहाँ खरसाङ हुन्छ। र तपाईँहरूको कुनै पनि समस्या छ भने चाहिँ म कहाँ सोझै आउनु सक्नुहुन्छ। अरू त म धेरै लामो बोल्दिनँ, अहिले म त माग्दै हिँड्दैछु, अहिले दिने स्थितिमा छुइनँ र मलाई दिने स्थितिमा पुर्याइदिनुहोस् अब तपाईँहरू सबै मिलेर। यो चाहिँ विधानसभाको चुनाव हो, लोकसभाको चुनाव अलगै हो, त्यो केन्द्रको सरकार बनिने हो, विधानसभाको चुनाव चाहिँ राज्य सरकार बनिने हो। र मलाई आशा छ तपाईँहरूले फेरि मेरो चिनोमा अलिकति गडबडी भयो र योपालि चाहिँ क्यान्डल्स चाहिँ त्यो सूचीमा नपरेको हुनाले मेरो चाहिँ टर्च लाइट छ, तर बानी परेछ। अघि म वार्डमा घुम्दै गर्दा अरूले चाहिँ टर्च लाइट टर्च लाइट भन्दै थियो, मैले पो दुई खेप त क्यान्डल भनी पठाएछु। त्यो लागेको बानी अलिकति समय लाग्छ र तपाईँहरूले पनि याद गरिदिनुहोस्, मेरो चिनो चाहिँ टर्च लाइट हो, टर्च लाइटमा भोट दिएर मलाई जिताइदिनुहोस् है। हवस्, धन्यवाद।